शुक्रकीटहरू गर्ने पासुहरू र आमाहरू आफ्नो आनन्दलाई चिन्तामुक्त गर्छन्। गर्भाशयको ढोकामा आफ्नै सम्भावित छोराछोरीको प्रवेशलाई निषेध गर्ने पालेहरू भ्याएर यो युग जसमा भाग्यवश संयोगवश पाए भने कसैले प्रवेश गर्भाशयभित्र, तीमध्ये पनि कैयन नष्ट गरिन्छन्। आफ्नै आमा बाबुद्वारा खटाइएका जिउँदो वा मुर्दा समाउने आदेश पाएका यमदूतहरूद्वारा यस युगमा, यस्तो युगमा जन्मेका छौँ हामी। जन्मिनु अगावै मृत्युको त्रास बोकेर हत्याको सुइँको पाएर आएका छौँ हामी यस पृथ्वीमा, आफ्नै निर्माताहरूको इच्छा विपरीत। उनीहरूको षड्यन्त्रलाई तोडेर पहिलो पटक निलो चहकिलो आकाशमुनि पहिलो पटक हरियो भरियो पृथ्वीमाथि पहिलो पटक पहिलो पहिलो र पहिलो पटक खोल्यौँ पनि त हामीले आँखा यस धरतीमा। पोलिनलाई ठिक भइसकेका नाजी ग्यास च्याम्बरका कैदीहरूले मुर्छा परेर अन्तिम घडीमा मुक्ति पाएर आँखा खोले जस्तै आफूलाई मृत र आँखा अगाडिको संसारलाई मृत्युपछिको अर्कै लोक भन्ठानेर त्यसैले हामी बाँचिरहेछौँ। बाँच्नुप्रति चिसो र शङ्कालु भएर र हामी हुर्किरहेका छौँ त्यस युगमा जुन युगमा हामी सँगसँगै हुर्किरहेको छ एउटा तीव्र अनास्था स्वयं यस युगप्रति नै, यस युगप्रतिको अस्तित्वप्रति नै, युगप्रतिको अस्तित्वप्रति नै। कार्यक्रमको सुरुवातमा मैले भूपी शेरचनको कविता मर्दैछ हामीमा हामी बाँचेको युग शीर्षकको कविता यहाँहरूमा प्रस्तुत गरेँ। यो क्रममा म कवि मनोमञ्जिलको एउटा कविता यहाँहरूमा प्रस्तुत गर्छु। ल्याम्पोस्ट खसेको जुन शीर्षकको कविता सङ्ग्रहबाट मैले यो कविता साझा गर्दैछु। निदाको लहर, हराएको एक प्रिय साथीको स्मृतिमा लेखिएको यो कविता। ऊ मेरो चिठी पुग्ने एउटा ठेगाना थियो, हरायो। जीवनका अनेक किनाराहरूमा मलाई भेट्न आउने लहर निदायो। सम्बन्धको झ्यालमा उदाउने जुन अस्तायो। उसका आँखा मात्रै बचाउन सकिएको भए फूलहरूमा सधैँ उज्यालो खस्थ्यो। मरुभूमिमा नहराएको भए एक तलाउ प्रेम यो सानो देशका धुले बालकहरूलाई सँगै सँगले नुहाउन पुग्थ्यो। आँखाहरूमा अल्झ पुरानो समय पखाल्न पुग्थ्यो। यो आकाशै अर्कै हुन्थ्यो, उसको मन टाँग्न पाएको भए कति सुकिलो हुन्थ्यो। खोल्सी र पाखामा बज्ने एउटा सुसेली अब छैन। कुनै कुनै साँझ बाटाले मेरो घरसम्म लिएर आउने पच्चाप छैन। म रुख हराएर टोलाएको छाया झैँ जीवनको नियतिमा अल्झेको छु। सँगै हामीलाई भिजाएर अब कहिल्यै पानी पर्दैन। हामीलाई एकैपटक छोएर कहिल्यै हावा चल्दैन। जसरी हामी सँगै किनार दगुर्थ्यौँ त्यसरी अब एकसाथ हाम्रो प्रतिबिम्ब देखाएर झरना पनि बग्दैन। हेर्छु कसरी खोपियो आफ्नै उदास अनुहार यसरी ऐनामा, छाम्छु कसरी बढ्यो होला धारिलो दुःख यो छातीमा। आकाशको चित्र कोर्दा कोर्दै चम्किलो कुनै तारा हराएर टोलाएको कलाकार झैँ उदासीको झ्यालबाट म हेरिरहेको बेला आज पनि एउटा जुन जीवनको काँडाघारीमै अस्तायो। समुद्रबाट अँध्यारोमै उठ्यो एउटा सुन्दर लहर। धेरै बेर प्रेमले जीवनका किनारहरू सुमसुमायो। थकित थकित लहर फेरि समुद्रमै फर्क्यो र आमाको काखको बालक झैँ लुटुक्क निधायो। ऊ मेरो चिठी पुग्ने एउटा ठेगान थियो, हरायो। ऊ मेरो चिठी पुग्ने एउटा ठेगान थियो, हरायो। निधाएको लहर शीर्षकको कविता थियो कवि मनोमञ्जिलको कविता। मैले मनोमञ्जिलको यो कविता ल्याम्पोस्टबाट खसेको जुन शीर्षकको कविता सङ्ग्रहबाट साभार गरेको थिएँ। रमेश क्षितिजको कविता सङ्ग्रहबाट म एउटा कविता यहाँहरूमा प्रस्तुत गर्छु। कविताको शीर्षक छ सीमानापारीबाट। त्यहाँ युद्ध लडेको मैदान जस्तो भएर, त्यहाँ युद्ध लडेको मैदान जस्तो भएर टोलाइरहे होलान् क्षितिजमा बादलका रङ्गीन टुक्राहरू किरिङ मिरिङ पश्चिमतिर। दुःखको गीत जस्तो एउटा बुढो मान्छेले हेरे होला पिँढीमा बसेर गुण फर्किरहेका बथानका बथान साँझका गौथलीहरू। सर्प जस्तो गुणुल्किएर सुतेको गोरेटोमा झुक्क्यायो होला मान्छे जस्तो भएर निस्तेज आँखाहरूलाई रुखको ठुटोले र पुस्दै दौराको फेरले भन्यो होला कसैले, पाउर सक्यो यो पुरानो चस्माको। भर्खरै पार पाचुकेको कागजमा बलजफ्ती ल्याप्से लाएर फर्केकी युवती झैँ भएर सुकसुकायो होला नदीको आवाज बगरहरूमा। सिर्र सिर्र बतासका पाइतलाले टेके होलान् कठोर भएर गुलाबको छाती र झरे होलान् पत्रहरू भुइँभरि। टुक्रा टुक्रा आँधीलाई खोकिलामा लुकाउँदै हेरी होली कसैले शून्य आँखाले विघटित विपनाहरूलाई कुल्चिँदै कुल्चिँदै टाढा पुगेको अधबैँसे हुलाकीको धमिलो आकृतिलाई। न्यास्रो न्यास्रो कमेरोले पोतेको एउटा घर दार्शनिक भएर भन्यो होला, किन हराउँछन् आफै अरूलाई खोज्न हिँडेका मान्छे? अरूका लागि बाँच्दा बाँच्दै आफ्ना लागि जिउन किन बिर्सन्छन् मान्छे? यो सिमानाको नेल बन्दुकको सिरानी अव्यक्त कथा मभित्र छ र छ बिछोडिनको मर्म अनि एकान्तमा बगाएको आँसुको मूल्य। कसलाई सुनाऊ उफ, त्यहाँ कसैले खोज्यो होला मलाई। पल्टाउँदै पुरानो अल्बम सुनसान साँझको फिक्का घाममा, सुनसान साँझको फिक्का घाममा। सिमाना पारीबाट शीर्षकको रमेश क्षितिज कविता थियो। रमेश क्षितिजको यही कविता सङ्ग्रह निकै चर्चित रह्यो। अर्को साँझ पर्खे साँझमा यही कविता सङ्ग्रहभित्रबाट म अर्को एउटा कविता यहाँ आज प्रस्तुत गर्ने कोसिसमा छु। कविताको शीर्षक छ साथी साथी पठाएर स्टेसन केही क्षण। यो कविता प्रस्तुत गर्छु अबको क्रममा। बिस्तारै बिस्तारै सिन्दुरे पहाड डुब्दै गयो, पर कहीँ पर अँध्यारो गहिरो समुद्रमा। केही क्षण अघि फरफराइरहेका रङ्गीन पातहरू प्रेम गर्नेहरूले कसम आएर राखेका साँची। केही क्षण अघि फरफराइरहेका रङ्गीन पातहरू प्रेम गर्नेहरूले कसम खाएर राखेका साँची। त्यो मन्दिर, त्यो गुम्बा, नदी र वृक्षहरू सबैलाई अलपत्र छाडेर भाग्दै गयो त्यो निर्मोही सूर्य। आँखाका डिलका पहराबाट झरिरहे आँसुका कठोर चट्टानहरू र चरचरी फुटाए कमजोर मनका ऐनाहरू। एउटा परिचित हिँड्दै गरेको सुगम बाटो च्यातिएर शोकमग्न बैरागीको मन जस्तो बन्यो। अल्छीहरूको कल ब्रेक भएर आएको समयले पनि एउटा अमूर्त चित्र कोरेर गयो। अनुभूता भित्ताहरूमा कुनै बालक नाबालक विवाह अनुहार हो कि हो कि जस्तो। आफ प्रिय मान्छेले विदाईमा खसाएको आँसु त्यो त तरल आगो हो, आगो कसरी जलाउँछ सहनै सक्ने गरेर छाती। चुरोटले पोलेको मैलो कमिज जस्तो जिन्दगीले च्यातेका गीतका टुक्राहरूमा अर्थहरू खोज खोज्दै थाकेर टोलाइरहे दृष्टिहरूमा। भोलि झुलुक्क फेरि निस्कनेछ त्यो सूर्य कुनै लाचार ऋणी छेउको आँगनमा। त्यसले हाम्रो वयसका अमूल्य सुन्दर दिनहरू बलजप्ती सित्तैमा लैजानेछ। हामी अशक्त भएर टुलु टुलु हेर्नेछौँ त्यसलाई र निस्कनेछौँ कुनै नयाँ सहाराको खोजीमा भौतारिँदै। जहाँ जहाँ हामी हिँड्नेछौँ नाङ पाइलाका डोबहरूले लेखिनेछन् अनि असङ्ख्य उदास गीतहरू तिसनाको तितो मरुभूमिमाथि भुमरी जस्तो वर्तमान र गुफा जस्तो अथाह भविष्य सबै अप्रत्याशित र असह्य लाग्छन् तिमीलाई। तर मलाई त उहिले थाहा थियो, भेट बिछोडको पहिलो सिँढी हुने गर्छ र आँसुको लाठको अन्तिम सहारा टेकेर समयको नदी तर्दै जान्छ मान्छे, समयको नतर्दै जान्छ मान्छे। साथी पठाएर स्टेसनमा केही क्षण शीर्षकको कविता थियो कवि रमेश क्षितिजको कविता। अर्को साँझ पर्खेर साँझमा शीर्षकको कविता सङ्ग्रहभित्रबाट दुई कविता यहाँहरूमा प्रस्तुत गरेँ। यो क्रममा मैले कवि विप्लव ढकालको एउटा कविता यहाँहरूमा प्रस्तुत गर्छु, च्याउको जङ्गल कविता सङ्ग्रहबाट। निकै चर्चित कविता हो यो विप्लव ढकालको कविता। न्याउली रोयो निर्माया कविताको शीर्षक छ। न्याउली रोयो निर्माया। ढारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै डोकामा आधा घाँस र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जङ्गलबाट उकालो चढ्दा टिनिनी टिनिनी पोल्टोभित्र बज्न थाल्यो रिङटोन। ए नेपाली झिक मोबाइल, क्याच थिच र हेलो भन। मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन? कि फेरि कुवेतको तेलखानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नो मनको राजाले गरेको हुनुपर्छ यो कल। त चौकीबाट अन्तर हलदारले मिसकल दिएको हुनुपर्छ। कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइस छोरी भन्नलाई गरेको हुनुपर्छ।
कि त्यही मोरो डाँडा घरे झिल्केले निर्मली भाउजू बाख्रा कता लाने भन्नलाई गरेको हुनुपर्छ। टिनिनी टिनिनी न्याउली रोयो निर्माया, नत्र किन यसरी बढ्छ यो मनको मुटुको ढुकी र घरिघरि बजिरहन्छ यो उराट लाग्दो धुन। लौ न ए निर्मली, आधा बाटो हिँड्न त अझै बाँकी छ। घरमा काल कुरेर एक्लै बसेकी छन् बुढी बज्यै, उनलाई च्याख्ला पकाएर खुवाउन बाँकी छ। टाट्नामा बाख्राहरू सिलोक भनिरहेका होलान्, तिनलाई खनिउको घाँस र पानी खुवाउन बाँकी छ। खोरमा सँगी गाइरहेका कुखुराहरूलाई चारो दिन बाँकी छ। गोठमा बालुन खेलिरहेको भैँसीलाई कुँडो दिन बाँकी छ। पँधेरा जान बाँकी छ, जातो घुमाउन बाँकी छ। सिन्दुर लाएको 27 दिन छोडी जाने निर्मोहीलाई पर्खी पर्खी बाँच्न अब 27 जुनी बाँकी छ। सपनाहरू सम्झिएर सास फेर्न बाँकी छ। मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै। कति लामो हो यो जिन्दगी, कति लामो हो। रात कहिले सकिँदैन, दिन कहिले सकिँदैन। सपनामा आफ्नै गोठको भैँसी पुगेर जिउ नाचिरहन्छ। झ्यालमा हलदार जस्तो बिरालो आउँछ र मिस्क हानिरहन्छ। यो दशैंमा लुङ्गी छौ कि सारी, कुसको झ्याङमा लुकेर त्यही पापी झिल्के बारम्बार सोधिरहन्छ। आफ्नै हाँगाको लौरो टेकेर टुकु टुकु हिँड्छन् रुखहरू। सुनाखरीले आफ्नो चुल्ठोमा आफै सिउरिन्छ फूल। आफू नाच्नका लागि आफै गीत गाउँछ माली चरो। तर निर्मली कहाँ हरायो इन्द्रेणी आधा चक्का। रात कहिले सकिँदैन, दिन कहिले सकिँदैन। टिनिनी टिनिनी न्याउली रोयो निर्माया, झिक मोबाइल क्याच थिच र हेलो भन। मनमा यसरी डढेलो लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन। कवि विप्लव ढकालको कविता न्याउली यो निर्माया यहाँहरूमाझ प्रस्तुत गरे मैले च्याउको जंगल शीर्षकको कविता संग्रहबाट। यति बेला कवि बुद्धि सागरको कविता संग्रह बुद्धि सागर कविताभित्रबाट एउटा कविता माझ प्रस्तुत गर्छु। कविता शीर्षक छ बाको चिठी। बाको चिठी कतै खुम्चिएको, कतै च्यातिएको र कतै बर्खे पानी भिजेको यो चिठी कि हो यो मेरो बाको अनुहार। कतै खुम्चिएको, कतै च्यातिएको र कतै बर्खे पानीले भिजेको यो चिठी हो कि हो यो मेरो बाको अनुहार। अँध्यारो गल्ली हुँदै लतार्दै चुच्चो च्यातिएको जुत्ता बोकेर नाइट बसको चर्को गन्ध आएको छ मध्यात आँखाभरि बाको गालाको टल्किने ठूलो हड्डी। हलोको फालीको खिया बाहेक साइनबोर्डले छोपेको यो सहर र पाइलै पिच्छेका पार्किङ निषेधका बोर्डहरू देख्नु भएको छैन बाले। कवि बनेको कान्छो छोराको कविता पनि सुन्नु भएको छैन। पहिरोले घरको आँगन लगेको छ भत्काउँदै, त्यही डिलमा बसेर लेख्नुहुन्छ, कान्छा पशुपतिनाथले रक्षा गरून्। आँसुका लिपिहरूमा बाले पठाउनु भएको छ चिठी र चिठीभरि आशीर्वादका ठूला हरफहरू जो लतपतिएका छन् पातलो कागजमा। धेरै छन् कुनै पुरानो अध्याय झैँ भुलेका या बिर्सिएका सपनाहरू। कान्छो छोराको सेतो सर्टको बायाँ छातीको पकेटमा धेरै छन् लुकेर बसेका इच्छाहरू। हरेक किरासलमा धेरै पटक केरिँदै मेटिँदै साउजीको दैनिक खातामा उधारो बाँचिरहेको म पढिरहेछु यति बेला ख्याउटे उदास अनुहार बोकेर आएको बाको चिठी। बुद्धिसागरको कविता थियो बाको चिठी। मैले बुद्धिसागरका कविता शीर्षकको कविता संग्रहबाट यो कविता यहाँहरूमा प्रस्तुत गरेको थिएँ। यति बेला कवि भूपीनको सुप्लाको हवाईजहाज शीर्षकको कविता संग्रहभित्रबाट एउटा कविता प्रस्तुत गर्छु। शीर्षक एउटा नोटको जिन्दगी। एउटा नोटको जिन्दगी जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर सिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै ब्याङ्कको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। ब्याङ्कबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रोगाग्रस्त साउको नोटमा साउको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खर पिसाब फेरेर नोट गन्दै थियो। पुग्यो नोट भर्खर बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा, त्यसमा टाँसियो मालिक श्रापको रगत।
पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो यौन रस। भ्रष्ट तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले उठाएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बास्ना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवान त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चकारी जीवन, तर रहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। कि सबैभन्दा सफा लाग्छ मानिस यो फोहोर नोट। हात हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ, म त्यसको जीवनी पढिरहेछु। एउटा नोटको जीवनी शीर्षकको कविता थियो सुप्लाको हवाईजहाजबाट कवि भूपीनको कविता यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। म कवि रावतको कविता संग्रह राजधानी मास्तिरको राजधानीबाट एउटा कविता सुनाउँछु। नयाँ योद्धा शीर्षकको कविता छ। नयाँ योद्धा। यो रातको अन्तिम झरीले टङ्ग्याउने इन्द्रेणीलाई धनु बनाएर हिँड्नेछौ नयाँ योद्धा। यो रातको अन्तिम झरीले टङ्ग्याउने इन्द्रेणीलाई धनुष बनाएर हिँड्नेछु नयाँ योद्धा। मेरो कम्मरमा हुनेछ हतियारको साटो फुल, ठोक्रोमा हुनेछ बाणको साटो बाणी, आँखा हुनेछन् हजारौं ज्योति, तर कसैलाई पोल्ने डढाउने छैन, मलाई देखेर तर्सने छैनन् स्कुले बालक, जागिरी कर्मचारी वा किसान। यो रातको अन्तिम झरीले पखाल्ने आकाशलाई धर्मग्रन्थ बनाएर हिँड्नेछु नयाँ योद्धा। मसँग हुनेछैन कुनै पनि जातिको मोस्ट वान्टेड तस्बिर। मैले त नाप्नेछु केवल नुन मात्र बोक्ने खच्चडको बाटोले नर्क मात्रै छुन्छ कि स्वर्ग पनि। ज्यानमा र भिरको कोप्चेरोमा पहिरो पर्खेर बसेको आत्माले भिरमा लर्क्यो खर, जहाँ जान्छ कर्मले उही मेरो घर मात्र गाउँछ कि राष्ट्रगान पनि। समुद्रै नदेखेको तराई आँखाले कहिलेसम्म बगाउला पानीमा जीवन। यो रातको अन्तिम परले डाक्ने बिहानीलाई बाटो बनाएर देशदेखि देशसम्म हिँड्नेछु नयाँ योद्धा। देशदेखि देशसम्म हिँड्नेछु नयाँ योद्धा। रावतको कविता नयाँ योद्धा यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। रावतको कविता संग्रह राजधानी मास्तिरको राजधानी प्रस्तुत गरे। यति बेला म भागे भूगोलभरि शीर्षकको कविता संग्रहभित्रबाट रमेश सायनको एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्छु। प्रेमले हारेको सहर कविताको शीर्षक छ। प्रेमले हारेको सहर। आयो एक दिन मेरो स्वर्गीय हजुरआमाले सुनाउने लोककथाको राजकुमार लिएर गयो यो सहरको कामुक सुन्दरी र हिँड्यो आफ्नै देशतिर। छापियो प्रत्येक अखबारको पहिलो पृष्ठमा प्रमुख समाचार, फैलियो हल्ला देश देशान्तरसम्म। त्यो दिनदेखि सहर प्रत्येक बिहान राजकुमारसँग जारी असुल्न हिँड्छ। प्रत्येक मध्याह्न खुल्ला सडकमा पागल प्रेमीको अभिनय गर्छ। प्रत्येक साँझ कल्पिँदै सुन्दरीको अनुहार हस्तमैथुन गर्छ। त्यसै दिनदेखि कति पनि सुहाएको छैन सहरको बार्दलीमा गुलाब, कति पनि सुहाएको छैन अनुहारमा घामको बैजनी किरण। त्यसै दिनदेखि आएको छैन यो सहरको हुलाक घरमा रगतले लेखेको प्रेम पत्र। भेटिएका छैनन् सिनेमा घरको कुनामा प्रेमी जोडी, कसैले दिएका छैनन् सम्झनाको जाली रुमाल। त्यसै दिनदेखि बिचालोले हल्लाएको घरको भित्तो झैँ यो सहरको मन बेसरी चर्केको छ। नदीले छाडेका किनारा झैँ यो सहरको हृदय उजाड बनेको छ। त्यसै दिनदेखि प्रत्येक सडकहरूमा, गलीहरूमा, चोक चौताराहरूमा बोकेर आफ्नै आवाजको हल्ला यो सहर मेरो स्वर्गीय हजुरआमाले सुनाउने लोककथाको राजकुमारसँग जारी असुल्न हिँडेको छ, जारी असुल्न हिँडेको छ। प्रेमले हारेको सहर शीर्षकको कविता थियो कवि रमेश सायनको कविता। भागेर भूगोलभरि शीर्षकको कविता संग्रहणबाट यो कविता यहाँहरूमा प्रस्तुत गरे। कवि भूपी शेरचनदेखि रमेश सायनसम्मका केही कविताहरू आजको अभिव्यक्तिमा रहे।